म पनि 2065 सालबाट बङ्गुर पाल्दै आएको मान्छे हो होइन। तर अहिले एक समयमा सोताङ बङ्गुर फार्म भनेर निकै राम्रो नाम चलेको पनि हो। तर अहिले मेरो खोरमा बङ्गुर छैन, मैले हटाइदिइसकेँ। किन भन्दाखेरि भर्खर भर्खर हटाएँ। यो गत वर्ष मात्रै म 13 लाख चाहिँ घाटा परेको छु क्या है। त्यो किन घाटा पऱ्यो भन्दा कुरा सबै कुराहरू थाहा छ, तर कति कुराहरू सिस्टमहरू, विधिहरू, नीतिहरू नमिल्दाखेरि त्यो समस्या आउँछ। अनि कृषक भएको हैसियतले मेरो पीडाहरू, मेरो वास्तविकता, मेरो यथार्थहरू यहाँ सबै मैले टिपेर ल्याएको छु होइन। यो टिपेर ल्याइसकेपछि तपाईँलाई म यहाँ प्रस्तुत गर्छु होइन। मासु उत्पादन क्षमता चाहिँ 80वटा बङ्गुरको हामीले एभरेजमा भन्दाखेरि 8000 केजी चाहिँ हामीले 10 महिनामा 80वटा बङ्गुरबाट 8000 केजी हामीले चाहिँ मासु प्रोडक्सन गर्न सकिन्छ होइन। र अनि धरान उपमहानगरपालिका क्षेत्रभित्र बङ्गुरको मासु उत्पादन लागत भनेर मैले राखिदिएको छु। 1 केजी मासु उत्पादन हुनका लागि कति लागत लाग्छ त भन्दाखेरि जस्तै सुरुमा त अब दानै खर्च आयो होइन। दाना 8 केजी दाना खाँदा मात्रै 1 किलो मासु उत्पादन हुन्छ। त्यो मेरो आफ्नो अनुभव हो, हरेक दिनको रेकर्डले मैले निकालेको। 8 केजी दाना खाँदाखेरि मात्रै 1 किलो मासु उत्पादन हुन्छ। 80वटा बङ्गुरलाई तपाईँको चाहिँ 8000 केजी मासु उत्पादन गर्नको लागि 64,000 केजी चाहिँ हामीले दाना खुवाउनु पर्दो रहेछ कि 10 महिना 300 दिनमा है। त्यो बापत चाहिँ हामीले त्यो दाना खाइसकेपछि त्यसको वेस्टेज निकाल्छ है। त्यो वेस्टेज निकालेकोलाई चाहिँ हामीले मल बनाउँदाखेरि चाहिँ 35% चाहिँ हामीले मल 100 किलो बराबर 35 केजी चाहिँ हामीले कम्पोस्ट मल बनाउन सकिँदो रहेछ के। किन भन्दाखेरि मैले यो एलपी ग्यासहरू प्रयोग गर्न छोडेको थुप्रै वर्ष भयो। म फोहोर मैलाको ग्यासबाट, मिथेन ग्यासबाट चाहिँ मेरो दाल भात तरकारी सबै पाक्ने काम गर्छ के। त्यो ग्यासको चाहिँ मैले राखेको छुइनँ, किनभने सबैले त्यो हामीले प्र्याक्टिस गरेका छैनौँ होइन। त्यो भएको हिसाबले भनेपछि 1 किलो बङ्गुरको मासु धरानको क्षेत्रभित्र उत्पादन गर्दाखेरि चाहिँ 563 रुपियाँ कृषकको लागिसकेको रहेछ। यो त साउ मात्रै हो, लगानी मात्रै हो लागत। अब कृषकले त्यत्रो मेहनत गरेर 10 महिना मेहनत गरेको छ भनेपछि उसलाई प्रफिट पनि चाहियो। हामीलाई थोरै प्रफिट 10% राख्दाखेरि पनि लागतको हिसाबमा मैले पर्सेन्ट निकालेको छु। 10% भनेको चाहिँ 56 रुपियाँ 30 पैसा। 1 किलो मासु कृषकले 10 महिना लगाएर उत्पादन गर्दाखेरि 1 किलो मासुमा कृषकलाई 56 रुपियाँ 30 पैसा मात्रै प्रफिट भयो भने पनि त्यो ठुलो कुरा हो। तर अहिले त्यो अवस्था छैन है। यो समस्याको समाधान कृषकबाट उब्जेको हो। अब कृषकले नै यो समस्याको समाधान गर्न सक्छ, कृषक बाहेक कसैले गर्नै सक्दैन यो समस्याको समाधान। त्यही भएर चाहिँ अब फेरि यसलाई चाहिँ अलिक सूक्ष्म तरिकाले अध्ययन गरेर अलिकति व्यवहारिक कुराहरू, नीति एउटा होला, व्यवहार अर्को होला, त्यो सबैलाई समायोजन गरेर अलिक कृषकलाई चाहिँ सहज वातावरण बनाएको खण्डमा चाहिँ यो समस्याको समाधान हुन्छ, होइन भने चाहिँ हुँदैन। अब तपाईँको यहाँ हेर्नुहोस् ल, यहाँहरू सम्पूर्णलाई नमस्कार। म कृष्ण राई, म कृषक र विशेष गरी अहिले यो धरानमा यो बङ्गुरको मासुको मूल्यको विषयमा निकै कुराहरू चलिरहेछ। त्यही सन्दर्भमा आज कृषकको तर्फबाट कुरा राख्ने अवसर पाएको छु। म एकदम खुसी पनि छु। र विशेष गरी जुन अहिले बजारमा चलिरहेको हल्लाहरू, अहिले जुन हामी यहाँ स्थानीय सरकारको हलभित्र पनि बसेर हामी विभिन्न सरकारवाला व्यक्तिहरू हामी बसेर छलफल गरिरहेका छौँ। यो चाहिँ अघि अहिले मात्रै थाहा भयो कि तपाईँको चाहिँ हामी कृषक, मलाई त त्यो हाम्रो नेत्र भाइले खबर गर्नुभएछ, तर अहिले अघि हाम्रो कार्यक्रम सञ्चालक सरले भनेअनुसार चाहिँ कृषक नपर्ने हो कि भन्ने चाहिँ भान चाहिँ भएको थियो होइन। त्यसो हुँदाखेरि चाहिँ अझै यो अहिलेको जुन हाम्रो छलफल चाहिँ यो तरिकाको छलफल चाहिँ हामी जरामा नपुगिकन माथि टुप्पा र हाँगाहरूको मात्रै कुरा गरिरहेछौँ कि त्यहाँबाट समाधान म निस्किन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि अझै यहाँ त अझै एउटा हामी कृषकको तर्फबाट हामी पनि उपस्थित भएको छौँ र मासु व्यवसायीहरू हुनुहुन्छ, अझै यसमा उपभोक्ता पनि भइदिए राम्रो। र अझै कृषकदेखि तल हामीलाई जति पनि मासुहरू प्रोडक्सन हुनको लागि चाहिने र मेटेरियलहरू हुन्छ, दानापानीहरू हुन्छ, त्यस्ता दानापानी उत्पादन गर्ने कम्पनी, फ्याक्ट्री अथवा ती साथीहरूलाई पनि यहाँ बोलाउनु पाएको भए चाहिँ एउटा त दीर्घकालीन रूपको चाहिँ एउटा राम्रो एउटा निष्कर्ष अर्थात् एउटा निर्णय चाहिँ निस्किन्थ्यो जस्तो लाग्थ्यो होइन। यो खालके छलफलले चाहिँ खासै हामी दीर्घकालीन निर्णय चाहिँ लिन्छ, दीर्घकालीन रूपको निर्णय चाहिँ लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अझै पनि यो विषयमा धेरै कुराहरू गर्न पर्ने आवश्यक छ होइन। त्यही विषयमा म पनि 2065 सालबाट बङ्गुर पाल्दै आएको मान्छे हो होइन। तर अहिले एक समयमा सोताङ बङ्गुर फार्म भनेर निकै राम्रो नाम चलेको पनि हो, तर अहिले मेरो खोरमा बङ्गुर छैन, मैले हटाइदिइसकेँ। किन भन्दाखेरि भर्खर भर्खर हटाएँ, यो गत वर्ष मात्रै म 13 लाख चाहिँ घाटा परेको छु क्या है। त्यो किन घाटा पऱ्यो भन्दा कुरा सबै कुराहरू थाहा छ, तर कति कुराहरू सिस्टमहरू, विधिहरू, नीतिहरू नमिल्दाखेरि त्यो समस्या आउँछ। र जस्तै मैले भोगेको समस्या थोरै मैले यहाँ डिटेलमा निकालेको छु, यहाँलाई प्रस्तुत म गर्छु। अझै हाम्रो तपाईँको चाहिँ पशु विज्ञ सर, हाम्रो वीर्ग सर हुनुहुन्छ, उहाँले अझै गर्नुभए राम्रो हुन्थ्यो होइन। तर म आफ्नो एज अ म आफै पनि कृषक भएको हैसियतले मेरो पीडाहरू, मेरो वास्तविकता, मेरो यथार्थहरू यहाँ सबै मैले टिपेर ल्याएको छु होइन। यो टिपेर ल्याइसकेपछि तपाईँलाई म यहाँ प्रस्तुत गर्छु होइन। र विशेष गरी यो चाहिँ मैले के ल्याएको छु भन्नुहुन्छ भने चाहिँ हामीले जबसम्म कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नुभन्दा अगाडि त्यो वस्तुको लागत मूल्य कति हो त्यहाँसम्म हामी पुग्न सकेनौँ भने त्यो मूल्य निर्धारण गरेकोले कुनै औचित्य राख्छ जस्तो मलाई लाग्दैन है। त्यो भएको हिसाबले हाम्रो धरान क्षेत्रभित्र चाहिँ हामीले 1 किलो बङ्गुरको मासु उत्पादन गर्दाखेरि वास्तवमा कति लागत लाग्छ भन्ने कुरा चाहिँ एज अ म आफै नै स्वयं मैले भोगेका कुराहरू यहाँ मैले उतार्ने काम गरेको छु होइन। र विशेष गरी मैले थोरै इन्डिकेट यहाँ गराउँछु। जस्तै हामीले एकजना व्यक्तिले तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म उसले मेहनत गर्दाखेरि 80वटा मासुको लागि, त्यसलाई फ्याटनिङ भन्छौँ होइन, मासुको लागि पाल्ने बङ्गुर चाहिँ 80वटासम्म चाहिँ स्याहार्न सक्छ के। जम्मा एउटा खोरमा तपाईँको चाहिँ 4वटासम्म राखेर हामी पाल्न सकिन्छ। अरू पनि सिस्टमहरू त थुप्रै छन्। त्यसरी गर्दाखेरि 80वटा बङ्गुर चाहिँ एउटा व्यक्तिले चाहिँ स्याहार सम्भार गर्न सक्छ है। त्यो हिसाबले मैले क्यालकुलेसन निकालेको छु। र तपाईँको चाहिँ बङ्गुरको सङ्ख्या 80 होइन, समय अवधि 10 महिना, कम्तीमा 8देखि 10 महिना भन्छु, म्याक्सिमम 10 महिनामा चाहिँ हामीले पाठा जन्मेदेखि हामीले चाहिँ मासुको लागि योग्य चाहिँ 10 महिनासम्ममा हामीले निकालिसक्नुपर्छ। त्यो मासु चाहिँ एकदमै गुणस्तरीय मासु पनि हुन्छ र त्यो टाइममा हामीले निकाल्दाखेरि अलिकति उत्पादकलाई पनि प्रफिट भएको हिसाबले समय अवधि 10 महिना, मासु उत्पादन क्षमता चाहिँ 80वटा बङ्गुरको हामीले एभरेजमा भन्दाखेरि 8000 केजी चाहिँ हामीले 10 महिनामा 80वटा बङ्गुरबाट 8000 केजी हामीले चाहिँ मासु प्रोडक्सन गर्न सकिन्छ होइन। र अनि धरान उपमहानगरपालिका क्षेत्रभित्र बङ्गुरको मासु उत्पादन लागत भनेर मैले राखिदिएको छु। 1 केजी मासु उत्पादन हुनका लागि कति लागत लाग्छ त भन्दाखेरि जस्तै सुरुमा त अब दानै खर्च आयो होइन। दाना 8 केजी दाना खाँदा मात्रै 1 किलो मासु उत्पादन हुन्छ। त्यो मेरो आफ्नो अनुभव हो, हरेक दिनको रेकर्डले मैले निकालेको। 8 केजी दाना खाँदाखेरि मात्रै 1 किलो मासु उत्पादन हुन्छ है। र 8 केजी दानाको मूल्य कति त बजारमा पाइन्छ भन्दाखेरि 55 रुपियाँ केजी छ अहिले। भनेपछि 440 रुपियाँको दाना चाहिँ 1 किलो मासु उत्पादन हुनका लागि 440 रुपियाँको चाहिँ दाना खर्च हुन्छ के बङ्गुरको मासु उत्पादन हुँदाखेरि। अनि त्यसमा औषधि उपचार, भिटामिन्स, मिनरल्सहरू दिनुपर्ने हुन्छ। त्यो चाहिँ उत्पादन तपाईँको चाहिँ जुन दानाको खर्च छ त्यसको आधारमा मैले पर्सेन्टेजमा निकालेको छु होइन। 440 रुपियाँ हाम्रो दानामा खर्च हुन्छ भने त्यसलाई आधार मानेर चाहिँ हामीले औषधि उपचार, भिटामिन्स, मिनरल्स खर्चमा चाहिँ 10%, त्यो भनेको चाहिँ हामीलाई 1 किलो मासु उत्पादन गर्दाखेरि औषधि उपचार र भिटामिन्सहरू चाहिँ 44 रुपियाँको खर्च हुँदो रहेछ कि 1 किलो मासु उत्पादन गर्दाखेरि। अनि पाठापाटी खरिदको कुराहरू आए। पाठापाटी खरिद चाहिँ त्यही उत्पादन तपाईँको चाहिँ त्यो दानाको जुन खर्च भएको छ 440 रुपियाँ, त्यसलाई नै आधार मानेर चाहिँ त्यसको आधारमा चाहिँ 15% चाहिँ तपाईँको चाहिँ पाठा खरिदमै नै खर्च हुन्छ। त्यो भनेको चाहिँ 66 रुपियाँ। 1 केजी मासु उत्पादन गर्दाखेरि चाहिँ 66 रुपियाँ चाहिँ पाठाको जुन मूल्य तिरेर हामी किन्छौँ त्यसमा चाहिँ 66 रुपियाँ चाहिँ 1 किलो मासुको मूल्यमा चाहिँ त्यो जोडिन्छ है। अनि खोर निर्माणको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा खोर बनाउँदाखेरि लगभग 15,000 खर्च हुन्छ। 15,000को खोरमा हामीले 4टा राख्छौँ के, 4टा राखेर हामीले त्यो खोरलाई चाहिँ 10 वर्षसम्म चाहिँ हामीले टिक्ने खालको खोर बनाउँछौँ। 10 वर्षसम्मलाई क्यालकुलेसन सबै गर्दाखेरि र दानाको खर्चको मूल्यलाई नै आधार गर्दाखेरि चाहिँ 1% चाहिँ खोरमा खर्च हुन्छ 1 किलो मासु उत्पादन गर्दाखेरि। त्यो भनेको चाहिँ कति रुपियाँ? 4 रुपियाँ 40 पैसा चाहिँ 1 किलो मासु उत्पादन गर्दाखेरि खोरको खर्च भयो है। अनि अर्को श्रम खर्च, मैले अघि भने हामी मोटामोटी अहिले 20 देखि 22 हजार स्यालेरी दिन्छौँ एउटा स्टाफलाई होइन। एकजनाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 80 थान स्याहार्दाखेरि मेन पावर खर्चमा चाहिँ 5.78% भनेको चाहिँ 25 रुपियाँ चाहिँ श्रममा खर्च भयो 1 किलो मासु उत्पादन हुँदाखेरि है। अनि पानी बिजुलीको हिसाब सालाखाला गर्दाखेरि एभरेजमा सहर बजारमा अलिक महँगो होला, गाउँघरमा अलिक सस्तो होला, एभरेजमा राख्दाखेरि चाहिँ 0.37% चाहिँ खर्च हुन्छ। त्यो भनेको चाहिँ 1 किलो मासु उत्पादन गर्दाखेरि बिजुली र पानीको खर्च चाहिँ 1 रुपियाँ 60 पैसा चाहिँ 1 किलो मासु उत्पादन गर्दाखेरि चाहिँ बिजुली र पानीको चाहिँ खर्च त्यहाँ जोडिन्छ है। अनि लगानीको ब्याज, अब लगानी ऋण तिरेर गरिन्छ, 24% को हिसाबले मैले यहाँ हिसाब गरिदिएको छु। 1 किलो मासु उत्पादन गर्दाखेरि चाहिँ 10 रुपियाँ चाहिँ, त्यो भनेको चाहिँ 2.27% भनेको 10 रुपियाँ चाहिँ 1 किलो मासु उत्पादन गर्दाखेरि चाहिँ त्यो लगानीको ब्याज नै त्यहाँ खर्च हुँदो रहेछ के। भनेपछि अब सबै कुराहरू कम्प्लिट भइसक्यो। अब 1 किलो मासु उत्पादन गर्नको लागि कति खर्च निस्क्यो त भन्दाखेरि चाहिँ 591 रुपियाँ चाहिँ 1 किलो बङ्गुरको मासु उत्पादन गर्नको लागि खर्च लाग्दो रहेछ भने। अब अर्को कुरा भनेको अब त्यसले त खाने काम गरिसक्यो, त्यसको जति पनि वेस्टेज निस्किन्छ त्यसलाई पनि मैले चाहिँ मल बनाउने काम गर्छु के। मल बनाउने काम गर्ने हिसाबले सबैले यो गर्दैन, मैले गरेको छु, मेरो आफ्नो कुराहरू राखेको छु होइन यहाँ। र विशेष गरी दाना चाहिँ हामीले 80वटा बङ्गुरलाई तपाईँको चाहिँ 8000 केजी मासु उत्पादन गर्नको लागि 64,000 केजी चाहिँ हामीले दाना खुवाउनु पर्दो रहेछ के, 10 महिना 300 दिनमा है। त्यो बापत चाहिँ हामीले त्यो दाना खाइसकेपछि त्यसको वेस्टेज निकाल्छ है। त्यो वेस्टेज निकालेकोलाई चाहिँ हामीले मल बनाउँदाखेरि चाहिँ 35% चाहिँ हामीले मल 100 किलो बराबर 35 केजी चाहिँ हामीले कम्पोस्ट मल बनाउन सकिँदो रहेछ के। त्यसो हुँदाखेरि 64,000 केजी दानाको मल चाहिँ हामीले कति हामीले चाहिँ बिक्री गर्ने योग्य अर्थात् प्रयोग गर्ने योग्य मल चाहिँ 22,400 केजी चाहिँ हामीले मल निकाल्न सकिँदो रहेछ के। हो, अब यसको अहिले चलन चल्तीको हिसाबले बजार मूल्य चाहिँ 10 रुपियाँ केजी नै हामीले राखिदिँदाखेरि 2,24,000को चाहिँ हामीले फेरि दाना खुवाए बापत त्यसले जुन वेस्टेज छ बङ्गुरको त्यहाँबाट चाहिँ हामीले मल प्रोडक्सन गर्न सकिँदो रहेछ है। त्यो हिसाबले चाहिँ अब त्यो भनेको चाहिँ 8000 केजी मासु उत्पादन गर्दाखेरि चाहिँ यो यति चाहिँ यतिको बराबरको चाहिँ हामी आम्दानी पनि लिँदो रहेछौँ के, केबाट, त्यसको वेस्टेज मलबाट। त्यो भनेको चाहिँ 28 रुपियाँ 1 किलो मासु उत्पादन गर्दै गर्दाखेरि चाहिँ त्यसको वेस्टेजबाट हामीले आम्दानी चाहिँ फोहोर मैलाबाट मल बनाएर 28 रुपियाँ लिँदो रहेछौँ के। त्यो 28 रुपियाँ त अब माथि हाम्रो कुल लागतमा घटाउनु पर्यो। त्यो घटाउँदाखेरि कति आउन गयो त 591 रुपियाँ हाम्रो लागत लाग्यो। त्यसमा 28 रुपियाँ रिटर्न भयो त्यही भित्रबाट। भन्दाखेरि अब कृषकले 563 रुपियाँ चाहिँ 1 किलो मासु उत्पादन गर्दाखेरि चाहिँ उसको वास्तविक लागत चाहिँ त्यति हुँदो रहेछ के। भनेपछि अब यसमा ग्यासको कुराहरू आउँछन्। मिथेन ग्यास पनि मैले चाहिँ प्रयोग गरेको छु। अब ग्यासको चाहिँ मैले यहाँ राखेको छुइनँ, किन भन्दाखेरि मैले यो एलपी ग्यासहरू प्रयोग गर्न छोडेको थुप्रै वर्ष भयो। म फोहोर मैलाको ग्यासबाट, मिथेन ग्यासबाट चाहिँ मेरो दाल भात तरकारी सबै पाक्ने काम गर्छ के। त्यो ग्यासको चाहिँ मैले राखेको छुइनँ, किनभने सबैले त्यो हामीले प्र्याक्टिस गरेका छैनौँ होइन। त्यो भएको हिसाबले भनेपछि 1 किलो बङ्गुरको मासु धरानको क्षेत्रभित्र उत्पादन गर्दाखेरि चाहिँ 563 रुपियाँ कृषकको लागिसकेको रहेछ। यो त साउ मात्रै हो, लगानी मात्रै हो लागत। अब कृषकले त्यत्रो मेहनत गरेर 10 महिना मेहनत गरेको छ भनेपछि उसलाई प्रफिट पनि चाहियो। हामीलाई थोरै प्रफिट 10% राख्दाखेरि पनि लागतको हिसाबमा मैले पर्सेन्ट निकालेको छु। 10% भनेको चाहिँ 56 रुपियाँ 30 पैसा। 1 किलो मासु कृषकले 10 महिना लगाएर उत्पादन गर्दाखेरि 1 किलो मासुमा कृषकलाई 56 रुपियाँ 30 पैसा मात्रै प्रफिट भयो भने पनि त्यो ठुलो कुरा हो। तर अहिले त्यो अवस्था छैन है। त्यो हुँदाखेरि चाहिँ अब कृषकको 10% नाफा राखेर चाहिँ मूल्य निर्धारण गर्नु पर्दाखेरि प्रति केजी धरानको लागि चाहिँ मासुको मूल्य कति हुनु पर्यो भन्दाखेरि चाहिँ 619 रुपियाँ 30 पैसा हुनु पर्यो। यतिमा चाहिँ व्यापारीले किन्नु सक्नु पर्यो, मासु व्यवसायीले किन्न सक्नु पर्यो, अनि चाहिँ कृषक सुरक्षित रहन्छ। त्यो नभए चाहिँ यो कुनै पनि हालतमा कृषक सुरक्षित रहन सक्दैन। अहिले समस्या आएको नै त्यही हो। यो समस्याले जति पनि आइरहेछ यो चाहिँ कृषकको तर्फबाट समस्या आयो। अब यसको समाधान खोज्ने हो भने कृषकमै पुग्नुपर्छ र कृषकबाटै नै यसको समाधान हुने हुन्छ। नभए चाहिँ कृषकसम्म हामी पुगेनौँ भने चाहिँ यो भनेको चाहिँ 2-4 दिनको लागि यसो मुख मिठ्याउने गफसप मात्रै, छलफल र निर्णय मात्रै हुन्छ, अरू त्योभन्दा उपरान्त के पनि हुँदैन। यो चाहिँ म लेखेरै दिन्छु होइन, लेखेरै दिन्छु यो खालको उयो। त्यो भएको हिसाबले अब यसको लागि चाहिँ के के गर्न सकिन्छ त भन्दाखेरि अब सबै पक्ष लागेर एक नम्बरमा त कृषकलाई अब फाइदामा लाने वातावरण बनाउन सक्नु पर्यो। जबसम्म उत्पादनसँग अलग रहेर कुनै पनि क्षेत्र र कुनै पनि उसको चाहिँ अस्तित्वै छैन के। त्यही भएर उत्पादनमै हामी जानुपर्ने हुन्छ। जरा भनेको चाहिँ उत्पादन हो। उत्पादन छ भने मात्रै अरू व्यवसायहरू अरू व्यापारहरू चाहिँ राम्रो हुने हो, फस्टाएर जाने हो। त्यही भएको हिसाबले अब सबैजना मिलेर कृषकलाई चाहिँ फाइदामा लाने वातावरण कसरी बनाउने हो त्यतापट्टि ध्यान दिनुपर्छ। अनि मात्रै हाम्रो दिगो रूपमा चाहिँ समाधान हुन्छ।
जस्तै यसको लागि पनि थुप्रै कुराहरू गर्न सकिन्छ, जस्तै लागतहरू घटाउनको लागि होइन, अघि मैले भने अझै दाना कम्पनीहरू भइदिएको भए उनीहरूलाई पनि भयो, उनीहरूले बढी प्रफिट राखेको छ कि। त्यही भएर चाहिँ हाम्रो जति पनि व्यवसायहरू व्यापारहरू चलेको छ, जुन चल्नुपर्ने चाहिँ बजारको जुन मूल्य श्रृङ्खलाको सिद्धान्त अनुसार चल्नुपर्ने, तर यहाँ चाहिँ मनोमानी ढङ्गबाट चलेको छ कि त्यसको पराकाष्ठा चाहिँ यस्तो समस्याहरू आउने हो। र त्यसको लागि समाधानको लागि थुप्रै कुराहरू गर्न सकिन्छ। जस्तै अब कृषिमा अनुदानको कुराहरू छन्, कृषिमा अनुदानको कुराहरू सदुपयोग भएको छैन, त्यसलाई चाहिँ हामीले बरु पशुको विषयमा तपाईँको चाहिँ दाना पानीमा सब्सिडीको व्यवस्थाहरू मिलाउने होइन, त्यसले गर्दाखेरि राहत हुन्छ अनि कृषकको मूल्य घटाउन सकिन्छ। कृषकको मूल्य लागत मूल्य घट्ने बित्तिकै तपाईँको चाहिँ बजारमा चाहिँ मूल्य चाहिँ समायोजन गर्न सकिन्छ। अनि तपाईँको चाहिँ अब धरानले त मैले भन्छु धरानमा धेरै सम्भावना छ। बङ्गुरमा अब हेर्नुहोस्, बङ्गुरमा आत्मनिर्भर भन्ने हामीले भन्थ्यौँ, तर अब समयमा चाहिँ आत्मनिर्भर रहेन, किनभने मासु व्यवसायिक सङ्घका साथीहरूले भनिसक्नुभयो धरानमा छैन, बाहिरबाट ल्याउनुपर्छ भन्ने कुराहरू आइरहेछ। यसै हुँदै गयो भने चाहिँ यो समस्याको समाधान हामीले गर्न सकेन भने चाहिँ भोलिको दिनमा कृषक त अब लोप भएरै गइसक्यो। एज म आफै नै गु र मुतको समेत हिसाब गर्ने कृषक त मैले हात उठाइसकेँ भनेपछि अरूको कुरै नगर्दा हुन्छ के है, गु र मुतको पनि म हिसाब गर्छु के है। त्यसो भएको हिसाबले अब यस्तै तरिकाले चल्ने हो भने चाहिँ खिचै अब देशलाई पनि अब कृषक लोप अथवा उत्पादक लोप भएर गइसकेपछि चाहिँ अब फेरि नखाइ त हुँदैन, खानु त पर्छ। खानको लागि चाहिँ फेरि इन्डियामा तपाईँको चाहिँ चाइनामा रेडी छ मासुमा बङ्गुरको मासु नेपाल पठाउनको लागि है। अहिले गुन्द्रुक समेतै चाइनाबाट आउन थालिसक्यो। हिजोको दिनमा म आफू स्वयंले तपाईँको सिक्किम, दार्जिलिङ, भुटान, मिरिक म आफैले कति बङ्गुर पठायो पठायो कि अहिले त्यो अवस्था छैन। त्यही भएको हिसाबले चाहिँ अब फेरि भोलिका दिनमा अन्य राष्ट्रहरूले चाहिँ यहाँ फेरि बङ्गुरको मासु निर्यात गर्ने वातावरण चाहिँ बन्ने चाहिँ सम्भावना मैले एकदम देखेको छु। यो विषयमा चाहिँ स्थानीय सरकार पनि अलिक गम्भीर भएर लाग्नुपर्ने हुन्छ। यसमा धेरै कुराहरू हामीले लागतलाई घटाउनको लागि अघि हाम्रो मदनजीले पनि भन्नुभयो, तपाईँको चाहिँ हाम्रो सार्वजनिक ठाउँहरू थुप्रै छन्, त्यसलाई चाहिँ बङ्गुरको लागि कहाँ हो पकेट त्यो क्षेत्र गरेर त्यहीँ नै हामीले तपाईँको चाहिँ ठुला ठुला तपाईँको चाहिँ हजार हजारौँ तपाईँको चाहिँ बङ्गुरको सङ्ख्या आँट्ने किसिमको खोरहरू व्यवस्थापन गरेर ती नै दाना कम्पनीहरूको व्यवस्थापन गरेर ती नै हाम्रो प्राविधिक, अहिले तपाईँको हेर्नुहोस् त प्राविधिक यो तपाईँको चाहिँ औषधि उपचारको कुरामा प्राविधिक पनि सही नभएको कारणले गर्दा पनि यो खर्च बढेको छ कि। हामीसँग तपाईँको चाहिँ राज्यले खर्च गरेर धेरै डक्टरहरू, धेरै प्राविधिकहरू, धेरै विज्ञ पशु चिकित्सकहरू खटाउनु भएको छ, तर उहाँहरूबाट त्यस्तो प्रभावकारी कामहरू के पनि भएको छैन कि है। त्यो भएको हिसाबले चाहिँ खर्च चाहिँ भएको छ, तर त्यो खर्च अनुसारको आउटपुट चाहिँ आएको छैन। त्यो विषयमा पनि एकदमै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ होइन। अब जस्तै अनि उत्पादनको हिसाबमा राहतको व्यवस्था गर्न सकियो, अरू अनुदान सबैमा छोडेर उत्पादन गर, उत्पादनको आधारमा चाहिँ राहतको व्यवस्था गरिने भन्ने किसिमको नीति पोलिसीहरू आउन सकेको खण्डमा त्यसले केही राहत पुग्न सक्छ होइन। त्यो भएको हिसाबले चाहिँ यो ढङ्गबाट चाहिँ हामीले अलिक सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढेको खण्डमा यो समस्याको समाधान हुन्छ। यो समस्याको समाधान कृषकबाट उब्जेको हो। अब कृषकले नै यो समस्याको समाधान गर्न सक्छ, कृषक बाहेक कसैले गर्नै सक्दैन यो समस्याको समाधान। त्यही भएर चाहिँ अब फेरि यसलाई चाहिँ अलिक सूक्ष्म तरिकाले अध्ययन गरेर अलिकति व्यवहारिक कुराहरू, नीति एउटा होला, व्यवहार अर्को होला, त्यो सबैलाई समायोजन गरेर अलिक कृषकलाई चाहिँ सहज वातावरण बनाएको खण्डमा चाहिँ यो समस्याको समाधान हुन्छ, होइन भने चाहिँ हुँदैन। अब तपाईँको यहाँ हेर्नुहोस्, अब खर्च त्यसको मलहरू बिक्री गरेर त्यसको फाइदा जोड्दाखेरि पनि 563 रुपियाँ चाहिँ कृषकको लागत नै परिसकेको छ भने अब मूल्य निर्धारण कसरी गर्ने त होइन? अहिले त तपाईँको चाहिँ 400 र 500 कुराहरू भइरहेछन्, यसले पनि हुँदैनन्। अहिले हामीले 500 नै बनायौँ भने त्यसले 2-4 महिना थेक्छ, त्यसपछि फेरि यो समस्या जिउको त्युँ आइ नै हाल्छ। त्यही भएर चाहिँ यो विषयमा अलिकति स्थानीय सरकार पनि अलिकति जिम्मेवार भएर अलिकति सम्बन्धित व्यक्तिहरूसँग चाहिँ अलिक मसिनो तरिकाले छलफल गरेर चाहिँ हामीले चाहिँ मूल्य निर्धारण गर्न सकेको खण्डमा चाहिँ यसले चाहिँ दिगो समस्याको समाधान होला, होइन भने चाहिँ यो 2-4 दिनको लागि मात्रै हुन्छ। हस् त, हस्, धन्यवाद।